साथीहरू, गएको साता नेप्से रेकर्ड ब्रेकको साता रह्यो र नेप्सेले ऐतिहासिक उचाइहरू चुम्दै चुम्दै हरेक दिन जस्तो नयाँ रेकर्ड बनाइराखेको थियो। यो साता के कस्तो मार्केटको समरी रह्यो, मार्केट समरी मैले लिएर आएको छु र यस भिडियोमा तपाईलाई अबको आगामी साता कस्तो हुनेवाला छ त्यो सम्बन्धमा पनि डिस्कस गर्नेछु। पहिला सुरुमा त यो गत साताकै कुरा गरौँ। गत साता भनेको यो माघ 4 गतेदेखि माघ 8 गतेसम्मको रहेको छ। अब 9 र 10 ग्याप, अब 11 गतेदेखि मार्केट खोल्ने भयो। बिहिबार अन्त्य हुन्छ र शुक्रबार र शनिबार सबै सेयर लगानीकर्ताहरूलाई आरामको दिन रहेको छ। अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ यो नेप्से इन्डेक्स। नेप्से इन्डेक्समा तपाईँलाई यहाँ रहेको छ जनवरी 17मा रहेको थियो 2315मा, त्यसपछि 2332मा रह्यो, त्यसपछि 2326मा रह्यो, त्यसपछि 2342मा रह्यो, त्यसपछि 2374। यसरी एक दिन मात्रै यो 2332बाट यो माघ 5 गतेबाट 6 गते चाहिँ अलिकति 5 अङ्कको डाउन हो, नत्र एकदमै धेरै मार्केट राम्रो रहेको थियो। साताको अन्तिम दिन त राम्रैसँग करेक्सन 42बाट 74मा गएर टुङ्गेको छ र यो ऐतिहासिक रेकर्ड हो। यो धेरै कुराले यसलाई प्रभाव पारेको छ। धेरै साथीहरू सेकेन्डरी मार्केटमा छिर्नु भएको छ यो निफ्राको कारणले र साबिकमा एनआरआइसीको यदि मार्केटमा आइपिओ यदि नआएको हो भने या भनौँ न टप गेनर जो छ नि, जो लेटेस्ट आइपिओ आएकोमा टप गेनर त एनआरआइसी नै हो नि। सो यो मार्केट अहिलेको स्थिति आउनुमा पर्टिकुलर केही कारणहरू छन्। एनआरआइसीको मार्केटमा एकदमै राम्रो पर्फर्मेन्स हुनु अनि त्यसपछि त्यसमा लगानीकर्ताहरूलाई सबैलाई कतिलाई 50 किता कतिलाई 40 किता पर्नु, त्यसबाट उनीहरूले कम्तीमा भनौँ न 15-20 हजारदेखि 40-50 हजारसम्म एकजनाले प्रफिट गर्नुभएको छ। बिचमा ट्रेडिङ गर्नेहरूले त 400-500मा किन्नेहरूले केही समय होल्ड गरेपछि 1000मा बेचे, 1000मा किनेर 1500मा बेचे। त्यो तरिकाले पनि यो मार्केट एकदम भोलाटाइल, एकदम गतिशील, डाइनामिक हैन, यो चाहिँ भएको छ। अब यो साता टर्नओभरको हिसाबले पनि राम्रै रह्यो र लेटेस्ट दिनमा टर्नओभर रहेको छ 7 अर्ब 79 करोडको टर्नओभर भएको छ। अब यसबाट के हुनेवाला छ भने यसबाट 10 अर्बको कारोबार चाहिँ अब हामी छिट्टै देख्न सक्छौँ भन्ने मेरो अपेक्षा छ। त्यस्तै यो साता यो समूहहरूको प्रदर्शनमा पनि एकचोटि निहालौँ। यो ब्याङ्किङको चाहिँ अलिकति डाउन नै भएको छ, माइनस 0.60% डाउन भएको छ र 7%ले गेन गरेको छ डेभलपमेन्ट ब्याङ्कहरूले फेरि। अनि माइक्रो फाइनेन्सको 10% गेन भएको छ, फाइनेन्सको 16% गेन भएको छ, लाइफ इन्सुरेन्सको 14.54 गेन भएको छ, अनि नन लाइफको 7.57ले गेन भएको छ, होटेलहरूको यो 4.84ले गेन भएको छ, हाइड्रो पावरको तपाईँको 5.33ले गेन भएको छ, अनि म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको माइनस 0.08 एकदम स्लाइटली कम भएको छ, नत्र ओभरअल उस्तै हो भनौँ। ट्रेडिङको 17.74 सबैभन्दा बढी बढेकै यही हो पर्सेन्टेजको हिसाबले ट्रेडिङ, अनि त्यसपछि फाइनेन्स हैन, यिनीहरूमा चाहिँ उछालै आयो, अनि लाइफ इन्सुरेन्समा पनि उछालै आयो र ओभरअल नेप्से चाहिँ 3.85% वृद्धि भएको छ। अब यो साताका टप गेनर्सहरूमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्कले सबैभन्दा धेरै 60% यो पहिला 60%ले वृद्धि भएको छ। प्रिभियस विकमा 341 थियो, यो अहिले 547 रहेको छ। अनि प्रभु लाइफ इन्सुरेन्सको पनि 59.78कोले बढेको छ, यो त बढ्ने नै भइहाल्यो। अझ यो त अहिले यदि सुरुको सातामा यदि त्यो 137मा ओपनिङ नभएको भए र यो लगभग 200-300को हाराहारीमा ओपनिङ हुनुपर्ने चिज 150भन्दा बिलो ओपनिङ हुनाले अहिले यो लगभग 700-800को हाराहारीमा पुग्न पर्ने थियो।
अर्को गोर्खा फाइनेन्सले पनि सबैभन्दा बढी कमाएका छन्। Nepal finance, progressive finance, Narayani development bank अनि सामुदायिक लघुवित्त वित्तीय संस्था, महिला सहयात्रा माइक्रो फाइनेन्स वित्तीय संस्था, श्री इन्भेस्टमेन्ट फाइनेन्स अनि Kalika micro credit development bank, यिनीहरूले पनि सबैभन्दा धेरै कमाउने, यो साताभरिको सबैभन्दा धेरै कमाउनेमा परे। अब सबैभन्दा बढी गुमाउनेमा पनि छन्। युनाइटेड फाइनेन्सकाले सबैभन्दा धेरै गुमाएका छन्, यो 6.29%। नेपाल एसबिआई ब्याङ्कले -5.58 अनि मिरमिरे माइक्रो फाइनेन्स डेभलपमेन्ट ब्याङ्कले पनि गुमाएको छ। पहिला 1445 थियो, अहिले 1377मा झरेको छ। अनि सिद्धार्थ ब्याङ्कको पनि गुमेको छ, 396मा झरेको छ। Nepal investment bank limited promoter सेयरको पनि गुमेको छ, 420मा झरेको छ। अनि एनआइसी एसिया ब्याङ्कको पनि 887मा झरेको छ, 912 थियो प्रिभियस विकको क्लोज। सानिमा ब्याङ्कको 358मा झरेको छ। अनि नेपाल रिइन्सुरेन्स कम्पनीको पनि 1515मा झरेको छ, 1551 पुगेको थियो। हिमालयन ब्याङ्क लिमिटेडको 563मा झरेको छ। त्यस्तै बुटवल पावर कम्पनीको 402मा झरेको छ। यिनीहरू भए टप लुजरहरू। अब हामीले अबका दिनमा बाटो के हो त भन्दा अब तपाईँ यदि मार्केटमा किन्दै हुनुहुन्छ, जसले डिम्याट खोल्नु भएको छ, जसले सेकेन्डरी मार्केटमा ब्रोकर आइडी धम्माधम बन्दै होला, उहाँहरूले ब्याङ्किङ परिसूचक अझै सेफ छ र ब्याङ्किङमा उछाल आउँदाखेरि यो नेप्से कम्तीमा 3000 3500 त पुग्छ, किनभने 55% जस्तो ब्याङ्किङ, 50%भन्दा बढी चाहिँ ब्याङ्किङको हिस्सा ओगट्छ यो जुन कमर्सियल ब्याङ्कहरूको, जुन यो साता मैले देखाइहालेँ घट्यो चाहिँ झन् होइन। ब्याङ्किङ सेफ छ किन्नलाई पहिलो कुरो। अनि जो यहाँ लुजर्सहरू हुन्छ नि, जो यी लुजर्सहरू, यो 10वटा लुजर्सहरू जुन हुन्छ, यो 10वटा लुजर्समध्ये सबैभन्दा राम्रो कम्पनी छानेर यसमा तपाईँले फन्डामेन्टल्ली राम्रोसँग हेर्नुहोला, इपिएस अनि त्यसपछि के अरे पिई रेसियो हेर्नुहोला, नेट प्रफिटहरू, नेटवर्थ प्रति सेयर नेटवर्थ हेर्नुहोला र त्योबाट यो 10वटा मध्ये कुनै एउटा तपाईँले लिनुभयो भने पनि राम्रै हुन्छ होइन। यो कतिपय त अब भनौँ न राम्रो रिटर्न दिने खालका पनि यहाँ छन्। यो टप लुजर्समा आए भएको यसको मतलब यो होइन कि यसको किन्नु हुँदैन, हामीले त यही लुजर्स मध्ये नै राम्रो लुजर्स छान्ने हो के, अनि त्यसपछि किन्ने हो। किनकि यी जो गेनरहरू छन् नि, यी बढ्ने त बढिसके नि, अब कति बढ्ने होइन। अब कर्पोरेटको राइट सेयरको कुराले बढेको हो, यी बढ्नुमा कारण छ। पिएलआई पाउनुभयो भने उठाउँदा हुन्छ, यदि पाउनुभयो भने। मैले पनि एक हप्ता भयो कोसिस गरेको, पाएको छैन होइन। अरूमा म रिकमेन्ड गर्दिनँ, तपाईँलाई राम्रो लागेको किन्नु होला, यिनीहरूमा पनि राम्रै छ। मैले चाहिँ यो प्रभु चाहिँ एउटा नाम तोकेरै भने, किनभने यो किन्दा हुन्छ, मैले पनि किन्न पाएको छैन, किन्न कोसिस गर्दैछु, किनभने बेच्ने नै कोही पनि छैनन्, किनकि यसको भाउ नै अहिलेसम्म बढेको छैन होइन। अरू भनेर हुने कुरा केही पनि छैन। मोटामोटी रूपमा मैले लागेको कुरा यहाँहरू समक्ष प्रस्तुत गरेँ। आशा छ यो भिडियोले आगामी साताको मार्केट तपाईँले आफ्नो स्ट्राटेजी बनाउनमा केही हेल्प भयो होला भन्ने अपेक्षासहित म अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। धन्यवाद।